नमस्ते सम्पूर्णलाई। आज म छु कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 5 पबेरा भन्ने ठाउँमा। यहाँ चाहिँ खास गरी म चाहिँ मेरो चाहिँ ठुलो बुवाको अलि ढाडमा चाहिँ नसा च्यापिएको सम्बन्धी, ढाड सम्बन्धी बिरामी भएर हामी यहाँ आएका थियौँ। आउने क्रममा चाहिँ यहाँ अब सुनेको थिएँ मैले, हामीले पहिला चाहिँ सुनेका थियौँ यहाँ एउटा वैद्य हुनुहुन्छ राम्रो, उहाँले चाहिँ राम्रो उपचार गर्नुहुन्छ भनेर चाहिँ यहाँ आएका थियौँ। साँच्चै पहिलोचोटि चाहिँ 4-5 दिन अगाडि आएका थियौँ। त्यति बेला चाहिँ हामीले यहाँ यस्तो छ, उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने कुराहरू सुनेको भएर आएका थियौँ। अहिले चाहिँ बुवालाई चाहिँ अलि सन्चो भएको जस्तो भयो 5 दिन अगाडि आएर, फेरि 5 दिनपछि बोलाउनु भएको थियो। त्यही क्रममा चाहिँ आज फेरि हामी आएको छौँ यहाँ वैद्यजीकोमा। हुन्छ भनेर चाहिँ हामी यहाँ आएको छौँ। धेरै थुप्रै आउनुभएको छ यहाँ, अब थुप्रै आउनुभएको छ यहाँ सेवा लिनलाई। सबै बिरामी हुनुहुन्छ। तपाईँहरू पनि बिरामी हो?
हजुर, नेपालगञ्जबाट आएको।
ए, नेपालगञ्जदेखि है? धेरै टाढा टाढादेखि आउनु हुँदो रहेछ यहाँ। तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी लम्की।
लम्कीदेखि है? बुवा?
लम्कीबाट।
लम्कीबाटै? लम्कीबाट। ल, धेरै टाढा टाढाबाट आउनु हुँदो रहेछ। उहाँको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अब उ गरेको छ होइन, सबैले चाहिँ आशा गर्नुभएको छ। पहिला पनि आउनुभएको तपाईँहरू?
पहिलोचोटि।
पहिलोचोटि है? ए, हामी त अब अस्ति पनि आएको थियौँ होइन। अब यहाँ चाहिँ अब बुवालाई ल्याउनु पर्ने भएर दोस्रोचोटि देखाउनुपर्छ भन्ने चाहिँ भएर ठिक हुँदो रहेछ भनेर चाहिँ विश्वास छ यहाँ, विश्वास सबैले गर्दो रहेछन्। राम्रो गर्नु हुँदो रहेछ। वैद्यजी, के छ यहाँ चाहिँ कति वर्ष भयो हजुरले यो सेवा गर्न लाग्नुभएको?
25-40 वर्ष भयो।
ए, यहाँ आउनुहुन्छ, सबै बिरामीहरू आउनुहुन्छ, बिरामीहरूबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ?
अब चाहिँ यस्तो छ, हजुरको अब जन्म अहिले निको हुँदैन भने 2-4 दिनपछि फेरि आउनुपर्छ।
हजुर।
नसा त म सब निकालिदिन्छु, सबैको जति जति सब निकालिदिन्छु।
ए, के छ अब जस्तै बिरामी चाहिँ के के बिरामीहरू चाहिँ तपाईँको यहाँ सुविधा?
बाँचेको गर्छु अनि नसा चेपेका।
नसा चेपिएको, हड्डी भाँचेको है। यहाँ आउनलाई चाहिँ के छ, आफ्नो परिचय अनि यो ठाउँको चाहिँ ठेगाना भनिदिनु न।
यो कैलाली गाउँपालिका वार्ड नम्बर 5 पबेरा।
हजुर।
नाम हो मेरो रामदास कठरिया हो।
ए हजुर। ए ल, उहाँलाई चाहिँ त्यस्तो नसा सम्बन्धी च्यापिएको, हड्डी भाँचिएको त्यस्तो केही तपाईँहरू समस्या छ भने उहाँ चाहिँ यहाँ चाहिँ सेवा लिन आउन सक्नुहुन्छ। थुप्रै बिरामीहरू आउँदो रहेछन् यहाँ। अब हामी पनि आएका थियौँ यहाँ, दोस्रो पटक भयो यो। थुप्रै बिरामीहरू आउँदो रहेछ यहाँ। आज चाहिँ त्यति भिड खासै मैले देखिनँ होइन। अस्ति आउँदा चाहिँ यहाँ भिड हुन्थ्यो क्या, धेरै भिड भइरहेको छ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ, बाहिर पनि बसिराख्नु भएको छ। ल, यता बाहिर पनि बसिराख्नु भएको छ यहाँ। अघि हामी आउनुभन्दा केही समय अगाडि पनि थुप्रैजनाहरू चाहिँ यहाँबाट सुविधा लिएर चाहिँ सेवा लिएर गइसक्नु भएको रहेछ। अहिले चाहिँ अलिक कम रहेछ भिड। ल।